यसरी आली पनि लगाइन्छ। हामी चाहिँ यो पाखो खेत हो, यो पाखो खेतमा हामीले यसरी आली लगाइन्छ, यो कुना तासिन्छ, कुना तासिन्छ अनि यसरी हलो जोत्ने काम हुन्छ। र कुना तास्न चाहिँ बेला मेरो भाइले यसरी कुना तासिरहेको छ। ल हेर्नुहोस्, यतापट्टि चाहिँ हरियाली भइसकेको छ खेत चाहिँ, तपाईँ देख्न सक्नुहुनेछ। यो हाम्रो यो कृषि प्रधान देश हो। कृषि प्रधान देश भएको कारणले हाम्रो कृषि प्रधान देश भए पनि तर कृषि पेसामा चाहिँ हामी काम गर्न लजाउँछौँ। कृषि गर्ने होइन, कृषि गरेर हुँदैन भन्ने खालको हाम्रो सिद्धान्त छ। त्यही भएर हामी कृषि प्रधान देश भए पनि कृषिलाई चाहिँ अगाडि ल्याउन सकेका छैनौँ। यसलाई पनि बिस्तारै अब आधुनिकीकरण भइसकेको छ के अरे कृषिमा नि। अहिले त अब लगभग नेपालभरिमै अहिले 10 देखि 15% करिब गोरुद्वारा खेत रोपिन्छ भने 90% जति आधुनिकरण, हाते ट्र्याक्टर होस् अथवा ठुलो ट्र्याक्टर लगाएर हुन्छ कि कसरी हुन्छ, खेत रोप्ने चलन सुरु भइसकेको छ। ल हेर्नुहोस्, लगभग भदौ लाउन लाग्यो तर पनि रमाइलो भइरहेको छ। हामीले यसरी आज खेत रोप्ने क्रम भइरहेको छ, जारी छ। यो खेतबाट माथि अझै दुई तिनवटा गरा छ, त्यस पछाडि यतापट्टि एउटा सानो सुर्को छ भने र फेरि साना दुईवटा सुर्काहरू छन्। र यो सकिसके पछाडि हाम्रो यो वर्षको रोपाइँ चाहिँ सकिन्छ। ल हेर्नुहोस्, यहाँ ठुलोबाले चाहिँ लगाइरहनु भएको छ यो ट्र्याक्टर।